एकपल्ट जोडले भनिदिनुहोस्, जय श्रमिक, जय श्रमिक, यो तपाईँहरूको आवाजले गर्दाखेरि चाहिँ आज बन्दना दिदीले टिकट पाउनु भएको छ र यो टिकट पाउनु भनेको त तपाईँ हामी हाम्रो निम्ति चाहिँ एउटा न्याय भएको हो।
जय श्रमिक, जय श्रमिक।
हेर्नुहोस्, आज तपाईँहरू छोटाकोठीको, मिलिकथुङको, हाम्रो खरबानीको तपाईँहरू यति टाढो टाढोबाट आएर अस्ति हामी यहाँ मिलिकथुङ त्यहाँ टाउमा आउँदाखेरि चट्याङ हान्दै थियो त्यति बेला, अहिले यस्तो घाम लागिरहेछ। यस्तो स्थितिमा तपाईँहरूले काम गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, तर तपाईँहरूले कहिले न्याय पाउनु भएन। आफूले केही न्याय पाउनुको लागि पनि कराउनुपर्छ, चिच्याउनुपर्छ, श्रमिक भवनमा गएर गुहार माग्नुपर्छ। यस्तो यस्तो स्थिति भइरहेको छ। र तर यो चाहिँ के कारणले गर्दा भन्दाखेरि हामीले सही मान्छेलाई सही ठाउँमा नपुर्याएको कारणले गर्दा यस्तो आज हाम्रो हालत भइरहेको छ। र हामीले सही ठाउँमा सही व्यक्तिलाई पुर्याएको भए त आज हामीले यसरी दुःख पाउँथ्यौँ होला र? हाम्रो मिनिमम वेजेस छैन, 220 रुपियाँ, 30 रुपियाँ, 250 रुपियाँको रोजमा आज हामीले काम गर्नुपर्ने बाध्यता। बोनसको लागि हेर्नुहोस् त लडाइँ, बोनसको लागि झगडा गर्नुपर्ने अर्काको ठाउँमा गएर गरममा, त्यस्तो स्थिति सृजना भइरहेछ। केले गर्दा भन्दाखेरि आज हामीले सही व्यक्तिलाई नचुनेको कारणले गर्दाखेरि। के गर्नु, तपाईँहरूले चाहँदा हामीले नचाहँदा पनि भोट आउँछै आउँछ। भोट भनेको एउटा कुनै पनि व्यवस्थालाई चलाउने हो, कुनै पनि तपाईँको हाम्रो जनमानसको, श्रमिकहरूको, हाम्रो गाउँठाउँको दुःखहरूलाई सरकार समक्ष लगेर आफ्नो माग, आफ्नो अधिकार माग्ने एउटा त्यो जरिया हो। र त्यो जरियामा आज हाम्रो बन्दना राईलाई हाम्रो एमएलएको जुन चुनाव छ, यो चुनावमा हामीले तयार पारेको छौँ। र यो तपाईँहरूको आवाजले गर्दा हो, तपाईँहरूको सपोर्टले, तपाईँहरूको सहयोगले गर्दाखेरि आज बन्दना राईले पनि यो एउटा मौका पाएको छ। र त्यही कारणले गर्दाखेरि हामीले यो पटक्कै गुमाउनु हुँदैन। हेर्नुहोस्, विगतको दिनहरूमा हामीले धेरै बीजेपीलाई पनि भोट दिएकै हो। म सायद 20 वर्ष भयो होला, 20 वर्षसम्म हामीले भोट दियौँ। त्यति बेला म 20 वर्षको थिएँ होला, अहिले म 40 वर्ष पुगेँ। बीजेपीले केही त दिएन 20 वर्षसम्म। आज तपाईँ हामी चिया बगानको विषयमा कराउँदाखेरि, आज हामी श्रमिक भवनमा चिच्याउँदाखेरि, मिनिमम वेजेसको कराउँदाखेरि एक शब्द बोल्दिएन, एक शब्द बोल्नु आएन। त्यो एमएलए एमपी पनि बोल्नु आएन। आज हामीले बीजेपीएमको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभासदहरू छ हाम्रो यहाँको, उनीहरूको पनि एमएलएहरू छ, तर उनीहरूले हामीले जिताएको यहाँ पञ्चायत मेम्बरदेखि लिएर पञ्चायत समितिदेखि लिएर हरेकलाई तपाईँहरूले जिताउनु भयो, तर कहिले पनि तपाईँहरूको दुखेसो बुझ्न उहाँहरू कहिले पनि आएन। कतिजना आएको छ, सबैलाई म भनेको होइन, तर कतिजनाले पार्टीको कुरा सुनेर तपाईँहरूले जिताएको मान्छेहरू आउँदैन, बोल्नु पनि आउँदैन, तपाईँहरूको साथमा पनि आउँदैन। यो तितो सत्य कुरो हो, यो बुझ्नुपर्छ। म पनि एउटा पञ्चायत मेम्बर हो, तर म जहिले पनि श्रमिकहरूको जहिले पनि जति पनि समस्या हुन्छ, जब जब सङ्कट आउँछ श्रमिकहरूलाई म त्यति बेला उभिएको हुन्छ। किनभने मेरो आमा पनि श्रमिक हो र मेरो आमा बाउ पनि श्रमिक भएको कारणले गर्दाखेरि त्यो म कहिले पनि बिर्सिन सक्दिनँ। र त्यो भावना बोकेको हुनुपर्छ, चाहे यहाँको पञ्चायत
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट।
मेम्बर होस्, कुनै पनि पार्टीको, चाहे पञ्चायत समिति होस्, चाहे सभासद होस्, चाहे एमएलए होस्, एमपी होस्, जसले पनि यो भावना बोकेको हुनुपर्छ। किनभने तपाईँहरूले किन भोट दिनुहुन्छ? तपाईँहरूले भोट दिनु जाँदाखेरि एकपल्ट त सोच्नुहुन्छ होला, म किन दिँदैछु भोट? किनभने तपाईँको समस्या छ, तपाईँलाई घरमा पानी खान पिउने पानीको समस्या छ, तपाईँलाई चिया बगानको समस्या छ, तपाईँले घरको नानीलाई राम्रो स्कुल पढाउनु सक्नुभएको छैन, त्यो समस्या छ, तपाईँको घरमा छोराछोरीहरू बेरोजगार भएर बसिरहेको छ, त्यो समस्या छ तपाईँहरूको। त्यो समाधान होस्, यतिमा कमसेकम एउटा त समाधान होस् भनेर तपाईँहरूले भोट दिँदाखेरि भोट दिनुहुन्छ। तर अहिलेसम्म कसले केही पनि सुनिदिएको छैन, केही गरिदिएको छैन। हामी यस्तो बाध्यतामा हामी यति साह्रो परेको छौँ। तर आज यो एमएलएको जुन चुनाव छ, यो खरसाङ विधानसभा क्षेत्रबाट एकजना व्यक्ति बन्दना राई, जसले न भोट हुँदा पनि, भोट नहुँदा पनि ऊ भोक्कै तिर्खाइ भए पनि तपाईँहरूको निम्ति ऊ श्रमिक भवनदेखि लिएर कलकत्तादेखि लिएर दिल्लीदेखि लिएर हरेक क्षेत्रमा तपाईँहरूको निम्ति, हाम्रो निम्ति उहाँ लडेको हो। उसलाई भोट सोटको पर्वाह पनि छैन, मतलब पनि छैन। योपालि त उहाँ भोटमा नउठ्ने पनि हो, तर हामीले जबरजस्ती उहाँलाई तपाईँ उठ्नुपर्छ, चिया बगानको लागि उठ्नुपर्छ, तपाईँहरूले यहाँको श्रमिकहरूको निम्ति, यहाँ चिया बगानमा बसोबासो गर्ने प्रत्येक तहको व्यक्तिहरूको निम्ति तपाईँ लड्नुपर्छ। हुँदैन यसरी, त्यो जग्गामा पुग्नैपर्छ, त्यो जग्गामा हामीले उहाँलाई शक्ति दिनैपर्छ, एउटा पावर क्षमता दिनैपर्छ, जुन ठाउँमा गएर चाहिँ उहाँले हाम्रो अधिकारको निम्ति आवाज उठाउन सक्छ अनि त्यो लिएर आउन सक्छ। र त्यो ठाउँ हो योपालिको भोट हो।
र आज हामीले उहाँलाई त्यो ठाउँमा पुर्याएको छौँ। नभए भोलिको दिनमा बन्दना राईले जितेनन् भने भोलिको दिनमा यहाँनिर 5 डेसिमल थमाउनुको लागि तयार बसिरहेको छ। यस्तो यस्तो लिडरहरू पनि छ। हिजोसम्म जसले चिया बगान जिटिएमा पर्दैन भन्छ, आज त्यस्तो मान्छेहरूलाई भोटमा उतारिरहेको छ। बुझ्नुहोस्, तपाईँहरूले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। त्यस्तो व्यक्तिलाई उतारिरहेको छ जसले चाहिँ जिटिएमा टी गार्डनै पर्दैन। जुन समयमा चाहिँ हामी बोनसको लागि लडिरहेको थियौँ, जुन समयमा हामी चिया बगानमा प्रत्येक बगानमा समस्या हुँदाखेरि आज चिया बगानमा अपग्रेड छैन, स्टाफ दिँदैन, पाएको सहुलियतहरू यत्रो यत्रो सहुलियतहरू धरी लुटेर गइसकिसक्यो। टोकरीको दाम 300 रुपियाँ पर्छ, 100 रुपियाँ 70 रुपियाँ पैसाहरू दिइरहेको छ। यस्तो सबै कुरो हामीले गुमाइरहेको छौँ। तरै पनि यहाँनिर भोटमा उतारिरहेको छ त्यस्तो मान्छेलाई जसलाई चिया बगानको मतलब छैन। आज हामी चिया बगानलाई, चिया बगान बस्ने ठाउँलाई सङ्कट पर्दाखेरि, दुःख पर्दाखेरि चिया बगान जिटिएमा पर्दैन भन्ने व्यक्तिहरू आज भोट मागिरहेको छ। सोच्नुपर्छ, सतर्क बस्नुपर्छ। आज यस्तो व्यक्तिहरूले जित्यो भने भोलिको दिनमा तपाईँहरूलाई हामीलाई कहाँ पुर्याउला? नेपाली छ छेउमा। 5 डेसिमल दियो भन्दा सकियो। 5 डेसिमलको लागि बन्दना राईले मिरिकमा, बन्दना राईको अगुवामा हामी नै हो, मिरिकमा गएर हामी चिया सुरक्षा समिति यहाँ यो लस्कर यो जुलुस निकालेर 5 डेसिमल पहिला हामीले बन्द गऱ्यौँ, रोक्यौँ। फेरि पछि फेरि 5 डेसिमलको फेरि लिएर आयो। त्यहाँदेखि अझ एडवर्ड सरको अगुवाईमा फेरि पनि जुलुस निकालेर फेरि बन्द गर्यो। अब फेरि भोट यिनीहरूले जित्यो भने चाहिँ त्यो 5 डेसिमल
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
ल्याउँछ। फेरि पुलिस लाएर खेद्दै खेद्दै भए पनि यो 5 डेसिमल हामीलाई थोपाइदिन्छ। त्यहाँदेखि के गर्नु? तपाईँको छोराछोरी कहाँ जान्छ, कहाँ बस्छ? यस्तो स्थिति हो। यो विषयमा 5 डेसिमलको विषयमा त तपाईँहरूलाई थाहा भइसकेकै कुरो हो। यस्तो स्थिति बनाइदिएको छ। आज 3टा त्रिकोण छ, हेर्नुहोस्। एकजना एउटामा छ आइजिएफ, अझ एडवर्ड सरले उठाउनु भएको बन्दना राई छ, एउटा छ बीजेपी, एउटा छ बीजेपीएम। बीजेपीएम त होइन, टिएमसी। टिएमसी भनेको चाहिँ बङ्गाल सरकार, टिएमसी भनेको चाहिँ जो अहिले बङ्गाल सरकार छ, ममता सरकार छ, जसले चाहिँ हाम्रो मान्छेहरूलाई गोर्खाल्यान्डको आन्दोलनमा गोली ठोकेको थियो, गोली ठोकेर मारेको थियो, त्यस्ता मान्छेहरू आज भोटमा उठिरहेको छ। हेर्नुहोस्, यो त्रिकोण छ। एउटा छ जब जब हाम्रो चिया बगानलाई सङ्कट पर्दाखेरि, दुःख पर्दाखेरि चुपो लागेर हेर्ने, जसलाई चाहिँ हामीले 20 वर्ष 15 वर्षसम्म एमपी एमएलए भोट दिउँ, चुपो लागेर बस्ने, हामीलाई दुःख पर्दाखेरि बस्ने बीजेपी। अर्को एउटा 5 डेसिमल थोप्ने, हामीलाई चाहिँदैन, हामीलाई सम्पूर्ण पर्जापट्टा दिए जग्गा जमिनको हाम्रो पिता पुर्खाहरूले बनाएको यो पर्जापट्टा हामीलाई चाहिन्छ भन्दाखेरि 5 डेसिमल गाउँ गाउँ, हिजो अस्तिसम्म अमर लामा सर नै हो, गाउँ गाउँ जाँदै 5 डेसिमल राम्रो हो, थाप्नुपर्छ, तपाईँहरूले थाप्नुपर्छ, 5 डेसिमल राम्रो हो भन्ने अमर सर नै हो, गाउँ गाउँ जाँदै पस्ने। तर अहिले आएर चिया बगानमा आएर गाउँ गाउँ पस्दै भोट मागिरहेको छ। हेर्नुहोस् त कतिको निर्लज, यिनीहरूलाई लाज पनि लाग्दैन, लाज पनि नलागेको, लाज पचेको मान्छेहरू आज यसरी भोट माग्दै गइरहेछ। र यो हामीले बुझ्नुपर्छ। र त्यो टाइममा तपाईँहरूको अगाडि त्यो सङ्कट, त्यो विकट आउँदाखेरि खडा हुने भनेको अजय एडवर्ड सर अनि बन्दना राई हो। आज अजय एडवर्ड सरले अरूलाई पनि उठाउन सक्थ्यो। भयङ्कर भयङ्कर मान्छे छ पार्टीमा, भयङ्कर भयङ्कर मान्छेहरू छ उठ्ने, एमएलएको टिकट पाउने। तर उसले के सोच्यो भन्दाखेरि ऊ यति साह्रो सिरियस छ चिया बगानको विषयमा। हामी जहिले पनि उहाँले सहयोग गर्नुहुन्थ्यो, हामीले चिया बगानको लागि हामी श्रमिक भवनतिर जाँदा लड्दाखेरि जहिले भन्थ्यो चिया बगानको हाम्रो जो श्रमिकहरू त्यहाँनिर श्रमिक भवनमा जाँदाखेरि उहाँहरू लाचार देख्नु हुँदैन, दुःख पाएको देख्नु हुँदैन, पानी तिर्खाहरू लाग्छ भने उहाँहरूलाई भन्नु भने यस्तो यति साह्रो उहाँ सिरियस हुनुहुन्छ। र उहाँले सिरियसपन चाहिँ यति बेला अहिले चाहिँ प्रमाण गरे कि उहाँले जसलाई पनि टिकट दिनु सक्नुहुन्थ्यो, तर उहाँले बुझ्यो कि हाम्रो बगानको अवस्था, हाम्रो बगानको चिया बगानको श्रमिकको अवस्थाहरू एकदमै खत्तम छ, एकदमै समस्याले घेरिएको छ, भविष्य एकदमै खतरा छ यहाँनिर भनेर चाहिँ अब त्यस्तै व्यक्तिलाई उठाउनुपर्छ जो चाहिँ डराउँदैन, जो चाहिँ निडर छ, जसले चाहिँ श्रमिकको लागि बोलिरहेको छ, काम गरिरहेको छ, त्यस्तो व्यक्तिलाई हामीले उठाउनुपर्छ भनेर उसले आज बन्दना राईलाई मौका दिनुभएको छ। र बन्दना राईलाई दिनु भनेको तपाईँहरूलाई दिनु हो यो मौका, हामीलाई दिनु हो यो मौका। र यो मौका तपाईँ हामीले गुमायौँ भने भोलिको दिनमा हामीले निधारमा टाउको राखेर बस्नु बाहेक अरू केही पनि उपाय हुँदैन। सायद भोलिको दिनमा 5 डेसिमल जस्तो भयङ्कर खतरनाक चिजहरू थमाएर हामीलाई, तपाईँहरूलाई यहाँबाट हामीलाई रिफ्युजी बनाउनु पनि बेर लाग्दैन। र यस्तो स्थिति छ। र आज हामी तपाईँहरूलाई किन यो कुरोहरू बताइरहेको छौँ भन्दाखेरि तपाईँहरू श्रमिकहरू भनेको घर चलाउने हो, तपाईँहरू चुला चौका बिहान पनि खाना बनाएर चुल्हा चौकामा खानासाना घरकोहरूलाई बनाएर पनि यहाँनिर यस्तो घाममा, यस्तो पानी झरीमा आएर तपाईँहरू काम गर्नुहुन्छ। घरमा गएर फेरि पनि तपाईँहरू चुल्हा चौका आफ्नो श्रीमान, आफ्नो नाना नानीहरूलाई खानापिना बनाएर दिने तपाईँहरूले यति साह्रो दुःख, तपाईँहरूकोमा यति साह्रो क्षमता, सहने क्षमता तपाईँहरूकोमा छ र तपाईँहरूले अब यहाँनिर परिवर्तन ल्याउनुपर्छ। हामीले दियौँ, दुनियाँभरको भोट दियौँ, दुनियाँभरको मान्छेलाई। अहिले त्यो व्यक्तिहरू, त्यो एमएलएहरू कता छ, कुन दुलोमा छ, कहाँ बसेको छ, कस्तो गाडीमा हिँडिरहेको छ, आज हामीलाई थाहा छ त्यो कुरोहरू। र अब चाहिँ हामी सचेत हुने समय आएको छ तपाईँ हामी। र सचेत भएर तपाईँ हामीले अब बन्दना राईलाई हामीले जितायौँ भने तपाईँ हाम्रो धेरैभन्दा धेरै समस्याको समाधान हुनेछ। उहाँले हाम्रो लागि, किनकि उहाँ डराउँदैन, फर्स्ट कुरो त उहाँ डराउँदैन, एउटा उसले पैसा खानु जान्दैन, ऊ डराउँदैन, कसैको अन्डरमा काम गर्दैन। उसले श्रमिकले दुःख पायो भने उसले छोड्दैन कसैलाई पनि। लेबरहरूले दुःख पायो, लेबरलाई जसले दुःख दिँदैछ उसले छोड्दैन, त्यस्तो खाले व्यक्ति हो। र त्यही कारणले गर्दाखेरि यो मौका हामीले पाएको छौँ र तपाईँहरूले है यो मौकालाई नगुमाइदिनुहोस्। अनि म यहाँबाट भन्न चाहन्छु र तपाईँहरूलाई पनि भन्न चाहन्छु, श्रमिकले मात्रै पनि जिताउनु सक्ने भन्ने कुरो होइन। तपाईँहरूले त उहाँलाई सहयोग गर्नुहुन्छ, हुन्छ, जिताउनुहुन्छ, तर तपाईँको घरमा छोराहरू छ, तपाईँको घरमा कतिजना अरू पार्टीतिर हिँड्ने तपाईँको हस्बेन्डहरू होला, श्रीमानहरू होला, तर योपालि तपाईँहरूले सम्झाउनुहोस् आफ्नो नानीहरूलाई, आफ्नो हस्बेन्डहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई सम्झाउनुहोस्, योपालि मेरो निम्ति मेरो अनुहार हेरेर भोट हाल बन्दना राईलाई भनेर तपाईँहरूले सम्झाउनुपर्छ। किनकि यो भोट बन्दना राईलाई होइन, तपाईँहरूलाई जान्छ यो भोट। यो तपाईँहरूले जितेको हुन्छ भोलिको दिनमा, बन्दना राईले जित्दैन। र यो विषयहरू तपाईँहरूले बुझ्नुहोस्, को सही हो को गलत हो। तपाईँहरू अहिले फोन लिएर तपाईँहरू हिँड्नुहुन्छ, सबै कुरो तपाईँहरूलाई स्पष्ट थाहा छ, तपाईँहरूले जान्नुहुन्छ। र तपाईँहरूले आफ्नो साथीभाइहरूलाई, आफ्नो ससुरालीतिर हुन्छ चिनाजानाहरूलाई, उहाँहरूलाई पनि बताइदिनुहोस्, भन्नुहोस्, सम्झाउनुहोस्। गाउँ बस्ती कतिजना बजारतिर होला, कतिजना बस्तीतिर होला। हामीले यो मात्र होइन कि टी गार्डनकोले मात्रै भोट जिताउने होइन, बस्ती पनि छ यहाँनिर, हाम्रो बजारहरू पनि छ, त्यहाँ पनि धेरै समस्याहरू छ, धेरै घोटालाहरू भएको छ, भ्रष्टाचार भएको छ। आज यहाँनिर तपाईँको विकासको नाममा भ्रष्टाचार मात्रै त भएको छ यहाँनिर, अरू के चाहिँ भएको छ? घर घर जलको लु हेर्नुहोस् त, केन्द्रले ल्याएको, केन्द्रले त पठायो नि, भारत सरकारले त दियो नि बजार, आज त्यो घर घर जलमा पानी छैन। आज यहाँनिर एमपी, एमएलए, यहाँ जिटिए सरकार मिलेर, यिनीहरू मिलेर आज त्यसको कमिसन खाएको कारणले गर्दाखेरि आज तपाईँको घरमा एक थोपा पानी पनि झर्दैन। र पनि हामी चुपचाप छौँ, हेरिरहेको छौँ। आज त्यही कुरोहरू तल मधेसमा भओस् त, मधेसमा चाहिँ गएर हेर्नुहोस् घर घर जल योजनाको कस्तो छ त्यहाँनिर, उनीहरूको घरमा पानी आएको छ कि छैन। एउटा घरमा पानी आएन भने जुलुस निकाल्छ उनीहरूले, तर हामी चुपचाप छौँ, चुपचाप बसिरहेको छौँ, डराउँछौँ हामी। अब योदेखि हामी बाहिर निस्किनुपर्छ। हामी किन डराउनु, कोसँग डराउनु? सभासदसँग डराउनु कि पञ्चायत मेम्बरसँग डराउनु कि प्रशासनसँग डराउनु, कोसँग डराउनु? तपाईँको घर बिल्डिङ बनाइदिएको छ र, तपाईँको नानीलाई काम दिएको छ र, तपाईँको घरमा त्यो घर घर जलको पानी आएको छ र हामी डराउनु? तपाईँहरूले पत्ती नटिपिन्जेलसम्म तपाईँको घरको नानीहरू स्कुल जानु सक्दैन, ना तपाईँहरूको नानीहरूको घर परिवारको पेट अगाउँदैन। तपाईँहरूले जबसम्म पत्ती टिप्नु हुँदैन, दुःख गर्नु हुँदैन, त किन डराउनु? हामी डराउने कामै छैन। तपाईँहरू आफै आत्मनिर्भर हुनुहुन्छ र त्यही कारणले गर्दाखेरि चाहिँ हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ। म पनि एउटा श्रमिकको छोरा हो, किनकि मलाई जुन प्रकारले मेरो घर परिवारले, होइन म मात्र होइन, सायद हामी सबै नै हो, मेरो घर परिवारले जुन प्रकारले दुःख गरेर पढाएको छ त्यो
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
मलाई थाहा छ, त्यो अनुभव मलाई थाहा छ। त्यही कारणले गर्दाखेरि अब आउने नानीहरूले दुःख नपाओस्, केही त परिवर्तन हुनुपर्छ। परिवर्तन एकैचोटि हुँदैन। कतिजनाले सोच्नु पनि भइरहेको हुन्छ होला, ए भोट दिएर जित्छ, कता जान्छ, के हुन्छ, के हुन्छ र भन्ने होला। त्यो होइन। परिवर्तन भनेको बिस्तारो बिस्तारो हुन्छ, एकैचोटि हुँदैन। हामीले अहिले नेपालमा लु हेर्नुहोस् त, यहीँनिर यहीँ पल नेपालमा हेर्नुहोस् न, भएन 2 दिनमा परिवर्तन भयो त, देश त परिवर्तन भयो, हाम्रो यो दार्जिलिङ हुँदैन परिवर्तन? एकै लु त्यहाँ हेर्नु, 35 वर्षको त्यहाँनिर 34 वर्षकोहरू अहिले त्यहाँनिर प्रधानमन्त्री भइरहेको छ, आज होम मिनिस्टरहरू भइरहेछ। अहिले कस्तो एकैछिनमा चेन्ज गर्यो हेर्नुहोस् त। हामी सक्दैनौँ होइन? पहिला हामी दार्जिलिङको यहाँको मान्छेले सोचेर मात्रै नेपालले सोच्थ्यो भन्थ्यो पहिलाको पहिला। हाम्रो जे कुरोमा पनि, चाहे साहित्यमा होस्, चाहे गीत सङ्गीतमा होस्, जे कुरोमा पनि पहिला हामीले गरेर मात्रै नेपालले गर्थ्यो भनेर भन्थ्यो। त्यति साह्रो ब्याकवर्ड नेपाल। तर आज नेपाल कहाँ पुगिसक्यो लु हेर्नुहोस् त। हामी जस्तै मान्छे बस्छ त्यहाँनिर, हामी जस्तै भाषा बोल्ने, हामी जस्तै मजदुर गर्छ त्यहाँको मान्छेहरू, आज कहाँ पुगिसक्यो उनीहरू? हामी चाहिँ अझै पनि त्यस्तै व्यक्तिहरूलाई जिताइरहेको छौँ, त्यस्तै व्यक्तिहरूलाई सपोर्ट गरेको छौँ, त्यस्तै मान्छेहरूसँग हामी डराइरहेको छौँ। र यसले गर्दाखेरि लास्टमा कसलाई यसको असर पर्छ भन्दाखेरि तपाईँ हामीलाई परिरहेको छ। आज हेर्नुहोस्, यसरी बस्नु परिरहेको छ। र त्यही कारणले गर्दाखेरि आज हाम्रो मिनिमम वेजेसको लागि पनि अझ एडवर्ड सरले, हामी अस्ति कलकत्ता पनि गएको थियौँ मिनिमम वेजेसको लागि। मिनिमम वेजेस कम्ती भनेको 400देखि 500सम्म तपाईँहरूको हुनुपर्छ भनेर हामीले त्यहाँनिर गएर छानबिन गर्दाखेरि अहिलेसम्म त्यहाँनिर हामी श्रम मन्त्री मलय घटकज्यूलाई पनि त्यहाँनिर भेट्यौँ। अहिलेसम्म उहाँले भन्नुभयो यो मिनिमम वेजेसको लागि न त कुनै एमपीले न त कुनै एमएलए, कुन एमएलएले कसैले पनि अहिलेसम्म मेमोरेन्डम चढाएको छैन अरे। हेर्नुहोस्, त्यहाँ गएर हाम्रो ट्रेड युनियनले मात्रै त्यहाँनिर गएर मेमोरेन्डम चढाइकन आएको छौँ हामीले। र सिलगढीमा मलय घटकज्यू आउँदाखेरि उहाँले पर्सनल्ली हाम्रो ट्रेड युनियनलाई भेटेर बातचित पनि भएको छ र उहाँहरूले यो विषयमा पहल गर्ने पनि भएको छ। यस्तो छ, खास सत्य कुरो यो छ। यहाँनिर तपाईँहरूलाई एउटा च्यादर दिएर, एउटा कुनै के दिएर, अलिकति पैसा दिएर त्यसरी हाम्रो युवाहरूलाई, हाम्रो मान्छेहरूलाई भुल्याइरहेको छ। तर खास सही कुरो त त्यहाँनिर गएर हामीले बुझ्नु छ। र तपाईँहरूलाई हामी अब बेसी समय लिँदिनँ है, धेरै नै बेसी नै सायद म बेसी बोलेँ। तपाईँहरूले मैले भन्नु चाहेको, हामीले भन्नु चाहेको, यहाँ दाजुहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले अस्ति पनि उहाँहरू हाम्रो अजित दाजुहरू भयो, उहाँहरू आज उहाँहरूसँग पनि परिचय भयो। उहाँहरूलाई भाइहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामी फेरि आउने दिनहरूमा भेटौँ है, आउने दिनहरूमा भेटौँ। र हाम्रो जो अब बन्दना राई दिदी जो उठिरहनु भएको छ, उहाँलाई प्रचुर मात्रामा भोट दिएर आफ्नो घर परिवारलाई पनि तपाईँहरूले भनिदिनुहोस् र प्रचुर मात्रामा हामी अन्त 8 तारिकदेखि 10 तारिकसम्म उहाँको भ्रमण छ। त्यति बेला हामी यहाँनिर ल्याउने एकदमै भरमग्दुर कोसिस गर्छौँ। यहाँ पनि ल्याएर हामी उँधोबाट लिएर आउँछौँ र तपाईँहरूले पनि त्यति बेला भेट्नुहोस्, उहाँसँग बात गर्नुहोस् होइन, सोध्नुहोस्, जानकारी लिनुहोस् कतिवटा कुराहरूको। र त्यो कुराहरू तपाईँहरू गरेर हामीले उहाँलाई चाहिँ जिताउनु एकदमै जरुरी छ भन्ने कुरो राख्दै अवश्य नै विश्वास लागेको छ तपाईँहरूले उहाँलाई भोट दिनुहुन्छ भन्ने कुरो राख्दै उहाँलाई हामीले जिताउनेछौँ र तपाईँहरूले जिताउनुहुन्छ भन्ने आशा राख्दछु है। धन्यवाद।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।